Headliners, the headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil ज्ञवालीसँग भूकम्प प्रभावितलाई पहिलो किस्ताको अनुदान वितरणमा भइरहेको ढिलाइ तथा पुनर्निर्माणमा देखिएको नीतिगत समस्याका बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906, टेलिफोन नम्बर पुनः एकपटक 5541906 मा आफ्नो टेलिफोन नम्बर परिवर्तन भएको हामीलाई उहाँले हाम्रा साथीले नम्बर परिवर्तन भएको बताउनु भएको छ। टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। सरकारले भूकम्प प्रभावितलाई अनुदान बापत 3 लाख रुपियाँ दिने घोषणा गरे पनि यसअघि घोषणा भएको 2 लाख मध्येको पहिलो किस्ता 50,000 रुपियाँ पनि 1 लाखभन्दा बढी प्रभावितले अहिलेसम्म पाउन सकेका छैनन्। विनाशकारी भूकम्प गएको करिब 20 महिनामा पुनर्निर्माण र राहतको क्षेत्रमा सरकारी प्रयास प्रभावकारी नभएको भन्दै जनगुनासो दिन प्रतिदिन बढ्दो छ। प्रभावित केही पीडित टहर र पालमै जीवन गुजार्न बाध्य छन्। यस्तो अवस्थामा प्राधिकरणको भूमिका किन प्रभावकारी भइरहेको छैन? कुराकानीका लागि आजका अतिथि पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सुशील ज्ञवाली हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ज्ञवालीज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
हेलो, धन्यवाद।
भूकम्प प्रभावितलाई दिइने पहिलो किस्ताको अनुदान वितरण र पुनर्निर्माणमा प्राधिकरणले अहिलेसम्म गरेको काम चाहिँ के हो?
चाहिँ यहाँहरूलाई थाहै छ, हामीले 11वटा जिल्लाको सर्वेक्षण सम्पन्न गरेर पुनर्निर्माणको एउटा अभियानका साथ त्यहाँको चाहिँ जुन प्राविधिक र कानुनी रूपमा केही समस्या भएका बाहेक सबै लाभग्राहीहरूसँग हामीले चाहिँ अनुदान सम्झौता गरेका छौँ। केही सम्पर्कमा आउनु भएको छैन विभिन्न कारणले, उहाँहरूले पछि सम्झौता गर्छु भनेर पनि बसेको हुनसक्छ। तर मूलत चाहिँ हाम्रो अनुदान सम्झौताको एउटा चाहिँ अवस्था सम्पन्न भएको अवस्था छ। यद्यपि त्यहाँ केही गुनासोहरू आएको अवस्था छ, त्यो गुनासोलाई सम्बोधन गर्ने गरेर हामी कार्ययोजनासहित अगाडि बढेका छौँ र आउने चाहिँ हामीले पौष चाहिँ मसान्तसम्ममा सबै गुनासाहरूको हामीले छिनोफानो गर्नेछौँ। त्यो ढङ्गको कार्ययोजनासहित हामी अगाडि बढ्दैछौँ र आजै चाहिँ हामीले निर्देश समितिबाट यसको एउटा अभियान पनि चाहिँ घोषणा गर्न लागिराखेका छौँ। र त्यस्तै गरी 17 काठमाडौँ उपत्यकाको अनुदान सम्झौता धमाधम भइराखेको छ र हामीले चाहिँ एउटा निश्चित अवधि तोकेर यो आउने 15 मङ्सिरभित्रमा चाहिँ त्यो सबै अनुदान सम्झौताका कामहरू चाहिँ सम्पन्न गर्ने र त्यसमा केही गुनासोहरू आयो भने त्यसलाई पनि हामी क्रमशः सम्बोधन गर्दै जाने गरेर चाहिँ लक्ष्य गर्दैछौँ भने 17 जिल्ला जुन बाँकी छ त्यसको चाहिँ सर्वेक्षणको काम चाहिँ हाम्रो चाहिँ अब चाहिँ आउने चाहिँ 15 दिनभित्रमा सबै सर्वेक्षणको कामहरू चाहिँ सुरुवात हुन्छ र जहाँ जहाँ सर्वेक्षणको काम जुन गाविसमा सम्पन्न हुँदै जान्छ त्यहाँ पनि अनुदान सम्झौता गर्दै जाने गरेर हामीले समानान्तर ढङ्गले सर्वेक्षणको काम सम्पन्न पनि गर्दै जाने, अनुदान सम्झौता पनि गर्दै जाने गरेर त्यसलाई पनि अगाडि बढाउँदैछ र त्यो काम पनि हामीले चाहिँ माघको 15 सम्ममा सबै ठाउँमा चाहिँ हामीले चाहिँ त्यसको अनुदान सम्झौता गर्ने, सम्पन्न गर्ने, पौषभित्रमा त्यसको चाहिँ सर्वेक्षण सम्पन्न गर्ने यो लक्ष्यसहित हामीले अगाडि बढाएको छौँ। त्यसैले समग्रतामा हेर्दाखेरि पुनर्निर्माणको काम केही पहिला चाहिँ ढिलाइ भएको अवस्था भए तापनि यसले क्रमशः गति लिँदै गइराखेको अवस्था छ र चाहिँ यसले चाहिँ एउटा निश्चित लक्ष्यका साथ काम हुन लागिराखेको छ।
हजुर
यद्यपि केही केही समस्याहरू छन्, विशेष गरेर जनशक्ति परिचालन गर्ने कुरामा, स्रोतहरू परिचालन, वित्तीय स्रोतको व्यवस्थापन गर्ने कुरामा यहाँलाई थाहा छ।
ज्ञवालीज्यू, त्यो विषयमा हामी कुरा गरौँला।
हजुर,
विनाशकारी भूकम्प गएको मेरो खास प्रश्न चाहिँ यो 20 महिना झन्डै पुग्न लागिसकेको छ, यो बिचमा पहिलो किस्ता बापतको 50,000 रुपियाँ नै अहिलेसम्म कतिपयले पाउन सकेका छैनन्। तपाईँले भन्नुभयो अनुदान सम्झौता अब हामीले गरिसक्यौँ भने यत्रो समय चाहिँ किन लाग्यो भन्न खोजेँ मैले।
होइन, यसको चाहिँ कारण एकदम स्पष्ट छ। प्राधिकरणै स्थापना हुने कुरामा हामी 8 महिना पछाडि चाहिँ गयौँ। हाम्रो 8 महिना पछाडि मात्रै प्राधिकरणको स्थापना भएको अवस्था भयो। त्यसले चाहिँ एउटा खालको स्थिति चाहिँ हामीलाई चाहिँ सिर्जना गर्यो र चाहिँ त्यसपछि जुन खालको मोमेन्टम थियो त्यो मोमेन्टम केही मात्रामा गति कम हुन पायो। यो बिचमा हाम्रो वर्षाको समयहरू, चाडपर्वको समयहरू चाहिँ रहे, जसले गर्दाखेरि हामीले चाहिँ सोचे अनुसारको कामहरू चाहिँ केही चाहिँ ग्याप हुन गएको हो। तर अहिले चाहिँ अवस्थामा आइपुग्दाखेरि सबै तयारीका कामहरू सम्पन्न भएको, थुप्रै ठाउँमा पुनर्निर्माणको कामहरू अगाडि बढेको अवस्था छ। यो निजी आवासको मात्रै नभएर अहिले मैले भने चाहिँ 11 जिल्लामा अब जनताहरू घर धमाधम बनाउँदै चाहिँ गइराखेको स्थिति छ। यहाँहरूले चाहिँ गाउँमा हेर्नुभयो भने अहिले एउटा उत्साहको लहर चाहिँ सिर्जना भएको छ। जनताहरूले घर बनाउने कुरामा चाहिँ क्रम सुरु भएको छ, तालिमहरूको कामहरू अगाडि बढिरहेको छ, जनताहरू तालिममा सहभागी हुनुभएको छ। यसले एउटा खालको लहरको स्थिति सिर्जना हुन थालेको छ। काठमाडौँ उपत्यकामा पनि यो काम चाहिँ अब चाहिँ हाम्रो चाहिँ अनुदान सम्झौता भइरहेको छ। जसको सम्झौता भयो उहाँहरूले पैसा पाइराख्नु पाउने गरेर चाहिँ अगाडि।
बढिसकेको स्थिति छ, त्यहाँ पनि घर अब सुरु हुन्छ। 17 जिल्लामा अलिकति ढिलाइ भएको कम प्रभावितमा, किनकि हाम्रो क्षमताको हिसाबले तथ्याङ्क विभागले सर्वेक्षण गर्नुपर्ने अनि उसले चाहिँ एकैचोटि सबै ठाउँमा काम गर्नलाई उसको के क्षमताले चाहिँ समस्या भएको हुनाले यो क्रमशः गर्दाखेरि अलिकति ढिलाइ भएको, तर 17 जिल्लाको पनि हामी अब चाहिँ सुरु भइसकेको स्थिति भइरहेछ।
जब तपाईँहरूले गुनासो सुन्ने व्यवस्थाको मिलाउनु भयो, जिल्ला प्रभावित जिल्लाहरूमा थुप्रै गुनासोहरू आए, आर्थिक अनियमितता भयो, पहुँचवालाले मात्रै अनुदान पाएको अथवा अन्य कुराहरू चाहिँ लाभ लिएको, पीडित वास्तविक पीडितहरू तपाईँहरूको सम्पर्कमा पुग्न नसकेको भन्ने कुराहरू पनि आए थुप्रै। यो बिचमा तपाईँहरूले यो सम्बोधन गर्नका लागि चाहिँ के गर्नुभएको छ?
केही गुनासोहरू आएको एकदमै चाहिँ स्वाभाविक आएको छ र चाहिँ सम्बन्धित जनताहरू घरधनीहरूलाई मेरो चाहिँ नाम पर्नुपर्ने परेन भनेर लागेको पनि अवस्था हुनसक्छ र कतिपय अवस्थामा यथार्थ ढङ्गले उहाँले गर्नुभएको गुनासोहरू पनि देखिएको छ। हामीले अहिलेसम्म प्राधिकरणमा प्राप्त भएको गुनासो 1,10,000को सङ्ख्यामा प्राधिकरणमा करिब गुनासो प्राप्त भएको अवस्था छ। हामीले त्यसमध्येको गुनासो मध्ये हाम्रो विभिन्न चरणमा गुनासो सम्बोधन गर्ने कार्यविधि छ। एउटा गाविस तहमै सम्बोधन गर्ने, त्यो गाविसमै हुन्छ। दोस्रो जिल्ला तहमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गुनासो हेर्ने चाहिँ एउटा कमिटी छ, जग्गा अरूसँग सम्बन्धित त्यहाँबाट हेरिन्छ। अरू केन्द्रीय स्तरमा नीतिगत र चाहिँ त्यो चाहिँ सर्वेक्षण छुटेको भन्ने खालको विषयसँग सम्बन्धित चाहिँ प्राधिकरणले हेर्छ। यो अनुसार गरेका छौँ र हामीले त्यसलाई काम अगाडि बढाउनको लागि अहिले हाम्रो करिब करिब 32,000को हाराहारीमा गुनासोहरूको त्यसको चाहिँ छानबिन भइसकेको अवस्था छ र हामी मन्त्री परिषदमा कार्यविधि गइराखेको छ। त्यो आउने बित्तिकै 1 लाख रुपियाँको जुन चाहिँ हाम्रो रेट्रोफिटिङ सहितको जुन खालको व्यवस्था छ त्यो आउने बित्तिकै हामी नामावली प्रकाशन गर्ने अवस्थामा पुग्छौँ। त्यसैले अघि भने हामी पौष मसान्तसम्ममा सबै गुनासोहरूलाई फर्स्युट गर्ने अवस्थामा चाहिँ कार्ययोजनाका साथ गएका छौँ। चाहिँ त्यो अनुसार हामी कामहरू अगाडि बढाउँदैछौँ।
पौष मसान्तसम्ममा सबै प्रभावितलाई पहिलो किस्ताको चाहिँ वितरण गरिसक्नुहुन्छ
हामी 11 जिल्लाका चाहिँ सबै चाहिँ गुनासोहरू, 14 जिल्लाका सबै गुनासाहरूलाई हामीले सम्बोधन गरिसक्नेछौँ पौष मसान्तसम्म।
पौष मसान्तसम्ममा, होइन? जस्तो अब प्रधानमन्त्री भए लगत्तै पुष्पकमल दाहालले प्रभावितलाई पहिला 2 लाख दिने भन्नुभएको थियो, तपाईँहरूले दाहाल प्रधानमन्त्री भइसकेपछि 3 लाख रुपियाँ उहाँले घोषणा गर्नुभयो, त्यो पनि 45 दिनभित्र सम्पूर्ण प्रभावितलाई पहिलो किस्ताको 50,000 रुपियाँ दिइसक्ने बताउनु भएको थियो। 3 लाखलाई पछिल्लो समय तपाईँहरूले यो अलिकति हामी आर्थिक रूपले सक्षम हुँदैनौँ भन्ने कुराहरू पनि प्राधिकरणमा आएको थियो, 3 लाख अब कसरी वितरण गर्नुहुन्छ?
हामीले कार्यविधि चाहिँ परिमार्जनको निम्ति प्रस्ताव गरिसकेका छौँ। कार्यकारी समितिले निर्णय गरेको छ, निर्देश समितिले निर्णय गरेको छ। अब मन्त्री परिषदबाट त्यो चाँडै नै निर्णय आउने हामीले अपेक्षा गरेका छौँ। त्यसमा पहिलो किस्ता 50,000, दोस्रो किस्ता जग चाहिँ हालिसके पछाडि जगको निर्माण काम सम्पन्न गरेपछि 1,50,000 र त्यस पछाडि तेस्रो किस्ता चाहिँ छाना छाउने बेलामा वा चाहिँ माथि ढलाइ गर्ने बेलामा चाहिँ 1 लाख रुपियाँ, जसमा 75,000 रुपियाँ 25,000 रुपियाँ बराबरले शौचालय पनि निर्माण हुने कुराको सुनिश्चित गर्नुपर्ने यो सहितको प्रावधान सहितको चाहिँ 3 लाखको प्रावधानहरू रहेको छ र हामी चाहिँ यो अनुसार चाहिँ कार्यविधि पारित हुने बित्तिकै जान्छौँ। त्यसमा पैसाको हिसाबले अर्थ मन्त्रालयले हामीलाई चाहिँ सुनिश्चित गराएको छ कि जति पैसा चाहिन्छ त्यो पैसा हामी व्यवस्थापन गर्छौँ भनेर र हामी त्यसमा विभिन्न दाती निकायसँग त्यसपछि नेपाल सरकारका आन्तरिक स्रोतहरूको बारेमा छलफल चलिराखेको अवस्था छ। अर्थ मन्त्रालयले त्यो खालको छलफल गरिरहेको छ। हामीले पनि अर्थ मन्त्रालयसँग त्यो विषयमा छलफल गरेर निश्चित योजना र हामीलाई ठ्याक्कै कति पैसा कति चाहिने र कति वैदेशिक स्रोतबाट गर्ने, कति चाहिँ हाम्रो आन्तरिक स्रोतबाट गर्ने भनेर हामीले त्यसको चाहिँ एउटा वित्तीय योजनाको खाका चाहिँ अहिले एक्सर्साइज गर्दैछौँ।
जस्तो अब गेवालीज्यू, अब साधन स्रोतको हिसाबले पनि राज्य सबल नै छ, तपाईँहरूसँग साधन स्रोत पर्याप्त मात्रामा छ, अर्थ मन्त्रालय स्रोत जुटाउने विदेशीहरूको चाहिँ सहयोग नि छ। यो बिचमा यति हुँदाहुँदै पनि पुनर्निर्माणमा चाहिँ किन ढिलाइ भइरहेको हो?
होइन, दुईटा कुरा, एउटा स्रोत चाहिँ पर्याप्त छ, एकदम चाहिँ पुग्ने छ त्यस्तो होइन। यो एउटा कुरा चाहिँ मैले यो मिडिया तपाईँको चाहिँ लोकप्रिय चाहिँ यो रेडियो कान्तिपुर मार्फत चाहिँ सबैलाई चाहिँ जानकारी के गराउन चाहन्छु भने जुन अन्तर्राष्ट्रिय समुदायबाट पैसा दिएको त्यो पैसा निश्चित कामको निम्ति यो क्षेत्रमा हामी चाहिँ सहयोग गर्छौँ भनेर चाहिँ हो। हामीले जहाँनिर चाह्यो त्यहीँनिर खर्च गर्ने ढङ्गले पैसा प्राप्त भएको अवस्था छैन। त्यसमा निश्चित क्षेत्र तोकेर आएको छ जुन चाहिँ हामीले चाहेको क्षेत्रमा तान्न सकिँदैन।
अनि हाम्रो देशमा उनीहरूले लगानी गर्ने भने चाहिँ के, अनि प्राधिकरणले अनुसार भन्दा पनि उनीहरूको स्वार्थ अनुसार गर्नुपर्ने भने त यो कसरी?
होइन, त्यस्तो भन्दा पनि चाहिँ दुवै पक्षको बिचमा छलफल भएर एउटा चाहिँ निश्चित चाहिँ तपाईँको कुन कुन क्षेत्रमा जाने भनेर त्यो निर्णय हुने हो। त्यस्तै एउटा खाका चाहिँ त्यसको आधारमा जान्छ। यद्यपि त्यसमा दाती निकायहरूको चाहिँ क्षेत्रगत हिसाबको उनीहरूको पनि आफ्नो रणनीति हुन्छ। उहाँहरूको पार्लियामेन्टले सरकारले यो यसरी चाहिँ हामी यो क्षेत्रमा चाहिँ फोकस गरौँ भनेर भन्या हुन्छ, त्यो अनुसार गर्ने हुन्छ त्यहाँ पनि। त्यसमा चाहिँ गरेर जान्छौँ। त्यसो हुँदाखेरि अहिले चाहिँ अलिकति डेफिसिट भएको मूल काम चाहिँ हाम्रो निजी आवासमा पनि चाहिँ केही डेफिसिट छ, केही चाहिँ न्यूनता छ बजेटको। त्यस्तै गरेर अहिले चाहिँ 1 लाख रुपियाँ थपेको कारणले पनि त्यो खालको अवस्था छ। र दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ विद्यालय भवनहरू लगायतको कुराहरूमा चाहिँ केही सरकारी भवनको निम्ति पनि चाहिँ केही पैसा चाहिँ कमी छ। त्यसले गर्दा स्रोत एकदमै पर्याप्त भएर सबै काम एकचोटि जान खालको अवस्था होइन। क्रमशः सरकारले पैसा पनि व्यवस्थापन गर्दै जाने र क्रमशः निर्माणको काम अगाडि बढाउनु पर्ने यो खालको एउटा बाध्यता छ। दोस्रो कुरा चाहिँ अहिले यति हुँदाखेरि पनि अहिले थुप्रै खालका कामहरू अगाडि बढेको छ। जस्तो हाम्रो स्वास्थ्य संस्थाहरू हाम्रो चाहिँ यो प्रिफेब्रिकेटेड स्ट्रक्चरहरूमा करिब 468वटा चाहिँ भएकोमध्ये 368वटाका लागि चाहिँ हामीले चाहिँ सम्झौता भएर चाहिँ 200वटा सम्पन्न भइसकेको अवस्था छ।
यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ उपलब्धि प्राप्त भएको अवस्था छ र करिब 268वटा संरचनाहरू हामीले यही आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ, जसले गर्दा यो स्वास्थ्य संस्थातर्फ स्थायी संरचनाभन्दा, किनकि स्वास्थ्य सबभन्दा पहिलो प्रायोरिटी हो, त्यसलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ काम अगाडि बढाइरहेका छौँ। सहयोग चाहिँ विभिन्न चाहिँ स्कुल भवनहरू पनि चाहिँ निर्माणको कामहरू अगाडि बढिरहेको छ। विभिन्न सहायता संस्थाहरूबाट चाहिँ अहिले 1150वटा विद्यालयहरू चाहिँ मध्ये 200वटा त सम्पन्न भइसकेको अवस्था छ भने 950वटा चाहिँ त्यो चाहिँ सम्पन्न चाहिँ काम अगाडि बढाउने गरेर आउने चाहिँ 75 भाद्रसम्म सबै कामहरू सम्पन्न गर्ने लक्ष्य अगाडि बढाइएको छ। त्यसले गर्दा थुप्रै कामहरू चाहिँ त्यस्तै गरेर पुरातात्विक सम्पदाहरूको चाहिँ हिसाबले हेर्ने हो भने पाटन दरबार क्षेत्र चाहिँ त्यस्तै गरेर चाहिँ भक्तपुर दरबार क्षेत्र, बसन्तपुर दरबार क्षेत्र लगायतको चाहिँ स्थानहरूमा चाहिँ कामहरू धमाधम अहिले भइरहेको छ, ठुलो स्केलमा अहिले।
हजुर, तपाईँहरूलाई यो मानव स्रोतको अवस्था चाहिँ के छ? पुनर्निर्माणमा मानव स्रोत यदि छैन भने जस्तो लाग्यो भने, जस्तो वर्षेनी 5 लाखभन्दा बढी युवाहरू चाहिँ श्रम बजारमा प्रवेश गरिरहने तथ्याङ्क छ तपाईँहरूसँगै, सरकारले पुनर्निर्माणमा यो बेरोजगार युवाहरूलाई लगाउन सक्छ कि सक्दैन? अब तपाईँहरू मान्छे भएन, स्रोत पुगेन, साधन पुगेन भन्नुहुन्छ, युवा बेरोजगार दिन प्रतिदिन बढिरहेछ।
हेलो, यसमा दुईटा विषय छ।
हजुर हजुर, सुन्नु।
एउटा त चाहिँ यो हाम्रो जब जनशक्तिको कुरा गर्छौँ दुईटा खालको, एउटा सरकारी संयन्त्रभित्र बसेर काम गर्नुपर्ने जनशक्ति, दोस्रो कुरा निर्माण कार्यमा चाहिँ सोधै चाहिँ संलग्न हुनुपर्ने त्यसको चाहिँ तालिम प्राप्त वा दक्ष, अर्धदक्ष र चाहिँ अरू चाहिँ जनशक्ति, श्रम शक्ति, र यो हिसाबले चाहिएको अवस्था हो। त्यसको निम्ति हाम्रो चाहिँ आन्तरिक रूपमा चाहिने जनशक्तिको निम्ति चाहिँ आन्तरिक सरकारी प्रक्रिया सरकारले त्यसलाई चाहिँ उपलब्ध गराउने हो र त्यसमा सरकारबाट चाहिँ अहिले चाहिँ विभिन्न ठाउँमा भएको जुन खालको ग्याप छ, कर्मचारीको न्यूनता छ, त्यसले गर्दा समर्थतामा त्यसलाई चाहिँ उपलब्ध गराउने क्रममा केही न केही समस्याहरू देखा परेको यथार्थ हो। तर चाहिँ अहिले चाहिँ तल चाहिँ स्थानीय तहमा चाहिने चाहिँ तालिम प्राप्त निर्माणकर्मी लगायतको कुरामा ठुलो लेभलको जनशक्ति चाहिन्छ। यसको निम्ति हामीले चाहिँ एउटा निश्चित चाहिँ तालिम सम्बन्धी कार्यक्रमहरू पनि सार्वजनिक गरेका छौँ। हामीले चाहिँ आउने यो आर्थिक वर्षभित्रमा आउने चैत महिनासम्ममा चाहिँ 60,000 चाहिँ निर्माणकर्मीहरू उत्पादन गर्ने ढङ्गको लक्ष्यका साथ हामीले काम अगाडि बढाइराखेका छौँ र चाहिँ अहिले नै पनि चाहिँ करिब चाहिँ 15,000को हाराहारीमा चाहिँ विभिन्न खालका चाहिँ क्षेत्रगत चाहिँ तपाईँको तालिम चाहिँ दिएर चाहिँ काम दक्ष चाहिँ निर्माणकर्मी र अरू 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 कालीगढहरू उत्पादन भइराख्ने काम भइराखेको छ। त्यसले गर्दा यो चाहिँ एउटा लेभलमा चाहिँ क्रमशः गइरहेको छ। यहाँले भने जस्तै हाम्रो चाहिँ हामीले सबभन्दा पहिलो फेजमा स्थानीय जनता जो भूकम्पबाट प्रभावित छन् उहाँहरूले नै चाहिँ त्यसमा तालिम दिएर चाहिँ काम गराउन सकियो भने एउटा चाहिँ रोजगारीको अवस्था सिर्जना हुने र हाम्रो अर्थतन्त्रमा चाहिँ त्यो चाहिँ पैसा यहीँभित्र रहने खालको एउटा अवस्था बन्छ र चाहिँ सहज हुन्छ र स्थानीय जनताले सहजता पाउँछन्, रोजगारी पाउँछन्। तर सँगसँगै हामीले अब छिट्टै नै हाम्रो चाहिँ युवाहरूलाई चाहिँ आह्वान गर्न गइराखेका छौँ र चाहिँ त्यो अनुसार चाहिँ हामीले चाहिँ थप तालिमको कार्यक्रमहरू दिएर यो चाहिँ रोजगारीको अवस्थामा चाहिँ हामीले चाहिँ जानेछौँ। एउटा आँकडा बताउँ म यहाँलाई कि हामीलाई करिब करिब चाहिँ यो चाहिँ पुनर्निर्माणको सम्पूर्ण काम चाहिँ गर्नको निम्ति हामीलाई चाहिँ करिब करिब चाहिँ 1,50,000 जति चाहिँ हाम्रो दक्ष निर्माणकर्मीहरू, तालिम प्राप्त निर्माणकर्मीहरू विभिन्न चाहिँ क्षेत्रमा, त्यसको अब आवास मात्रै नभएको विभिन्न क्षेत्रमा र अरू चाहिँ हाम्रो करिब 8 लाख 7 लाख 8.5 लाख जति चाहिँ हाम्रो चाहिँ लेबर फोर्स, अरू अर्धदक्ष र चाहिँ अरू चाहिँ लेबर फोर्स आवश्यक पर्ने हुन्छ र करिब 10 लाख रोजगारी सिर्जना हुने खालको अवस्था बन्ने देखिन्छ यसमा चाहिँ यो आउने चाहिँ 3 वर्ष 4 वर्षको लागि।
हजुर हजुर,
र यसको निम्ति हामीले चाहिँ अहिले चाहिँ एउटा चाहिँ योजनाबद्ध ढङ्गले तालिमहरू सञ्चालन गरिरहेको अवस्था छ र थप तालिम कार्यक्रमको निम्ति बजेटहरूको हामीले चाहिँ अर्थ मन्त्रालयमा डिमान्ड भइरहेछ, त्यो प्राप्त चाहिँ हुने गरेर चाहिँ हामीले त्यसलाई चाहिँ लैजान्छौँ।
हाम्रो यो कार्यक्रम सुनिरहेका यो श्रोताहरूलाई तपाईँ भनिदिनुहोस् कि अब एउटा बेरोजगार युवाले पुनर्निर्माणको यो महाअभियानमा चाहिँ कसरी लाग्न सक्छ, देशका लागि केही गर्छु, पुनर्निर्माणका लागि केही गर्छु, त जसका कारण उसका चाहिँ त्यो लाग्ने युवाको स्रोत, आम्दानीको स्रोत पनि बन्न सकोस्, त्यस्ता युवाले चाहिँ कसरी तपाईँहरूसँग आबद्ध हुन सक्नुहुन्छ?
म एउटा कुरा चाहिँ के चाहिँ बताउन चाहन्छु भने सबै युवाहरू यहाँहरूको ठुलो चाहिँ मात्रामा रोजगारीको अवस्था सिर्जना हुन्छ हाम्रो मुलुकमा पुनर्निर्माणको अभियानको साथसाथै। त्यसको निम्ति हाम्रो चाहिँ जरुरी के छ भन्दा कि तालिम लिन जरुरी छ। यहाँहरू तालिम कार्यक्रम जुन सञ्चालन भइराखेका छन् अहिले त्यसमा चाहिँ सहभागी हुनुहोस्। त्यो सहभागी किनकि चाहिँ रोजगारी प्राप्त हुनलाई केही न केही सिप चाहिँ नभइकन हामीलाई चाहिँ त्यो काम लागेन। घर निर्माण गर्ने हो, त्यसमा गारो लगाउने कुरा होला, ढुङ्गाको काम होला, काठको काम होला, चाहिँ छड र सिमेन्टसँग सम्बन्धित खालको कामहरू होला, यी सबै कामहरूमा सिक्न जरुरी छ, जान्न जरुरी छ। त्यसको निम्ति तालिमहरू सञ्चालन भइरहेछन् गाउँ गाउँमा, जिल्ला जिल्लामा। त्यो तालिम कार्यक्रममा यहाँहरू चाहिँ संलग्न हुनुको निम्ति आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। त्यसो भयो भने यहाँहरूलाई रोजगारीको अवस्था चाहिँ सिर्जना हुन्छ र ठुलो मात्रामा मैले भने रोजगारी चाहिँ प्राप्त हुने स्थिति हुने भएको हुनाले यहाँहरूलाई विदेश जानु पर्दैन, नेपालमै कामको रोजगारीको अवस्था बन्नेछ। त्यसको निम्ति चाहिँ तालिममा सहभागी बनाउँ, सिप चाहिँ प्राप्त गरौँ, त्यसपछि चाहिँ निर्माण कार्यमा संलग्न हौँ, यो कुरा राख्न चाहन्छु।
कसरी तपाईँहरूले चाहिँ कर्मचारीको आवश्यकता माग कसरी सार्वजनिक गर्नुहुन्छ?
दुईटा विषय छ। अहिले चाहिँ यो मैले कुरा गरिरहेको तालिम लिने र चाहिँ काममा अगाडि जाने भनेको कर्मचारी होइन, त्यो निर्माणकर्मीको रूपमा काम गर्ने हो, अर्थात् निर्माणमा सिधै संलग्न हुने हो। त्यसो हुँदाखेरि त्यसमा सम्बन्धित चाहिँ क्षेत्रमा चाहिँ जुन अब त्यो निर्माण व्यवसायले काम गर्ने होला, उपभोक्ता संस्थाले काम गर्ने होला वा चाहिँ व्यक्तिगत रूपमा घरहरू बन्ने होलान्, ती सबैमा चाहिँ बसेर चाहिँ काम गर्ने हो। त्यसले गर्दा उहाँहरूले नै त्यसलाई जनशक्ति आफै चाहिँ लिने काम गर्नुहुन्छ। प्राधिकरणले, प्राधिकरण अन्तर्गत सरकारी निकायहरूले तालिम उपलब्ध गराउने र उहाँहरूलाई त्यसमा सहजीकरण गर्ने काम गर्ने हो। त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ रोजगारी त मार्केटले सिर्जना गर्ने हो, बजारले सिर्जना गर्छ, त्यसमा चाहिँ प्रतिस्पर्धी भएर आउनुपर्ने स्थिति छ।
अब तपाईँहरूको आगामी दिनका कुरा गरौँ, जस्तो पुनर्निर्माण निर्देशक समितिको बैठक आज तपाईँहरूको बैठक पनि बस्दैछ क्यारे, त्यो बैठकमा चाहिँ खास के विषयमा कुरा हुन्छ? तपाईँहरू खालि अब निर्णय गर्नुहुन्छ, यो गर्नु उसो गर्छौँ भन्नुहुन्छ, तर जनताको नजरमा परिणाम कहिले पनि आउँदैन।
यो यस्तो होइन, यो जति पनि निर्णयका साथ अगाडि गएको छ, 45 दिने चाहिँ अभियानको निर्णय भयो, त्यो निर्णयको साथमा चाहिँ समग्र राज्य संयन्त्रका सबै अङ्गहरू जुन जुन आवश्यक थियो त्यो परिचालित हुने स्थिति बन्यो।
हजुर,
जसले गर्दाखेरि चाहिँ हामीले 45 दिनको अभियानभित्र ठुलो मात्रामा एउटा चाहिँ उपलब्धि हासिल गर्न सक्यौँ र जनताको खातामा पैसा पुग्न सक्यो। 50,000 रुपियाँ जनताले आज चाहेको बेलामा चाहिँ निकाल्ने खालको अवस्था सिर्जना भयो। त्यसले गर्दा काम हुन सकेन भन्ने होइन, हामी प्रत्येक स्टेप चाहिँ का साथमा चाहिँ काम अगाडि बढ्दैछौँ र त्यसले चाहिँ उपलब्धिहरू प्राप्त हुँदै गएको अवस्था छ। जनताले घर बनाउने स्थिति छ। त्यसैले अब हाम्रो अहिलेको निर्देशक समितिको बैठकमा हामी विशेष गरेर लक्ष्य निर्धारण गर्न गइरहेका छौँ। सबै कामहरूको लक्ष्य निर्धारण गरेर जाउँ। त्यसो गर्दाखेरि सबै चाहिँ राज्य संयन्त्रका अङ्गहरूलाई परिचालन गर्नलाई चाहिँ सहिलो हुन्छ। हाम्रो चाहिँ सरकारी संयन्त्र मात्रै होइन, निजी क्षेत्र चाहिँ सामाजिक सङ्घ संस्था र विशेष गरेर चाहिँ अहिले हामीले चाहिँ फोकस गर्न खोज्न, केन्द्रित गर्न खोजेको विषय भनेको स्थानीय जनताको परिचालन हो।
तपाईँले यही कार्यक्रममा भन्नुभएको थियो, मसँग नै हामीसँग नै भन्नुभएको थियो कि अब वैशाखसम्ममा हामी पालमुनि टहरामुनि रहेका प्रभावितलाई चाहिँ हामी घरमा अथवा केही व्यवस्था गरिसक्छौँ, अनुदानको पहिले किस्ता दिइसक्छौँ भन्नुभएको थियो, तर त्यो कारण नै हुन सकेन।
होइन, यहाँहरूलाई चाहिँ त्यतिखेर 11 जिल्लाको कुरा गरेका थियौँ हामीहरूले। 11 जिल्लाको हामी त्यही अभियानका साथ त्यो कामहरू अगाडि बढायौँ र त्यसलाई क्रमशः चाहिँ पैसा प्राप्त हुँदै जाने खालको स्थितिमा चाहिँ आज त एउटा राम्रो अवस्था चाहिँ सिर्जना भएको छ। हाम्रो समग्र संरचना, हाम्रो समग्र प्रणाली हामीमा चाहिँ वास्तवमा एउटा अहिलेको सङ्क्रमणकालीन अवस्थामा छौँ। आज स्थानीय तहमा जनप्रतिनिधि छैन, चाहिँ स्थानीय तहमा चाहिँ यो जति पनि गुनासा र यो समस्याहरू देखा परिरहेका छन् केन्द्रमा आउने खालको अवस्था भएको छ र केन्द्रले समाधान गर्ने कुरा स्थिति भएको छ। जनप्रतिनिधि विहीनताको अवस्थाले ठुलो समस्या सिर्जना गरिरहेको छ। हामी कुनै पनि चाहिँ मुलुकको पुनर्निर्माण चाहिँ यो विपद पछाडिको पुनर्निर्माणसँग तुलना गर्ने अवस्थामा छैनौँ। हाम्रो जुन खालको सङ्क्रमण छ, तर यो सङ्क्रमणभित्र पनि हाम्रो यो प्रणालीभित्र पनि जे खालका समस्याहरू छन् त्यससँग जुझ्दै चाहिँ हामीले चाहिँ रिजल्ट निकाल्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि हामी यदि तुलना गरेर हेरौँ विभिन्न खालका कामहरूसँगको तुलनात्मक हिसाबले चाहिँ हाम्रो प्रगतिको अवस्था समग्रमा चाहिँ हेऱ्यौँ भने पुनर्निर्माणको कामले एउटा गति ल्याएको छ छोटो अवधिभित्रमा पनि। तर
तपाईँलाई थोरै प्रसङ्ग जोड्छु म, धुर्मुस सुन्तली फाउन्डेसनको प्रसङ्ग। सो फाउन्डेसनले 5 करोड लगानीमा 6 महिनामै 65वटा घर बनाएर देखाइदियो। त्यो समय पनि कम थियो, उहाँले तिहारको केही दिन अगाडितिर मात्रै त्यो सर्वसाधारण घर बनाइदिनु भयो। त्यो एउटा संस्थाले त्यो छोटो समयमा त्यति धेरै घर बनाइदिन सक्यो, तर तपाईँहरूको सरकारी नजरमा अब साधन स्रोत नभएर हो कि के हो, तपाईँहरू चाहिँ कहाँ अल्मलिरहनु भएको छ?
म यहाँलाई चाहिँ एउटा कुरा स्पष्ट गरौँ, धुर्मु सुन्तली उहाँले जे काम गर्नुभएको छ सम्मानयोग्य काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ र प्रशंसायोग्य काम गर्नुभएको छ। अत्यन्त हामी चाहिँ बधाई दिएका छौँ, शुभकामना दिएका छौँ, राम्रो भएको छ। दुई तिनवटा कुराहरू म स्पष्ट पनि गर्न चाहन्छु। धुर्मु हाम्रो पुनर्निर्माण प्राधिकरण आफै घर बनाउँदैन, आफैले गरेर चाहिँ निर्माणको काम गर्दैन। हामीले लिएको कुरा एप्रोच भनेको के हो भने सम्बन्धित चाहिँ घरधनीले घर बनाउने, सम्बन्धित समुदायले चाहिँ अगाडि सरेर घर बनाउने भन्ने एप्रोच लिएका छौँ। जहाँसम्म धुर्मु सुन्तली चाहिँ को फाउन्डेसनले गरेको काम छ त्यो त प्राधिकरणले आफूले नगरिकन सरकारी संयन्त्रबाट गर्ने, विभिन्न सङ्घ संस्थाहरूबाट गर्ने, गैर सरकारी संस्थाहरूबाट गर्ने गरेर चाहिँ त्यो अवधारणा अवलम्बन गरेको जुन अनुसार चाहिँ प्राधिकरणसँगको त्रिपक्षीय सम्झौताका साथमा चाहिँ उहाँहरूले त्यो काम अगाडि बढाउनु भएको हो। त्यसले त्यो चाहिँ पुनर्निर्माणको चाहिँ प्राधिकरणको काम गर्ने एउटा एप्रोचै हो, त्यो अङ्ग नै हो, त्यो अनुसारै काम अगाडि बढाएका हौँ।
हजुर।
हामी अत्यन्त क्लोजली चाहिँ उहाँहरूसँग छलफल गरेर त्यो कामहरू अगाडि बढेको अवस्था छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ अहिले हामीले सरकारको तर्फबाट दिएको भनेको 3 लाख रुपियाँ अनुदान दिएका छौँ। यहाँले त्यो घरहरू बनेको अवस्थामा हेर्नुभयो भने चाहिँ 6 लाख 7 लाख रुपियाँको पैसा आएको छ भनेर चाहिँ त्यहाँ देखिएको अवस्था छ। सरकार त 6 लाख 7 लाख रुपियाँ एकैचोटि पैसा दिन सक्ने अवस्था छैन नि, अनुदान एकैचोटि दिने स्थिति छैन नि। त्यसको निम्ति सरकारले 3 लाख रुपियाँ चाहिँ अनुदान, 3 लाख रुपियाँ चाहिँ निर्ब्याजी ऋण दिने गरेर 6 लाखसम्मको चाहिँ अवस्थामा घर बनाउने खालको कुरा अगाडि दियो। एउटा यस्तो नमुनाको रूपमा काम हामीले त्यो अगाडि बढ्यो, जसले के देखायो भने 6 लाख रुपियाँसम्मको हाराहारीमा घर बन्न सक्छ चाहिँ त्यो स्थिति छ। र सरकारले जे कुराको कार्यक्रम अगाडि लिएर आएको छ, प्राधिकरणले जे लिएर आएको छ, 6 लाख रुपियाँसम्ममा 3 लाख रुपियाँ अनुदान, 3 लाख रुपियाँ चाहिँ निर्ब्याजी ऋणबाट चाहिँ घर बनाउन सकिँदो रहेछ गाउँमा भन्ने खालको एउटा अवस्था सिर्जना भएको छ। त्यसैले दोस्रो त्यो विषय छ, किनकि हामीले अनुदान एकचोटि दिन सकेका छैनौँ। जनताले त्यो ऋण लिने कुराको निम्ति कसरी जाने, तिर्न सकिन्छ सकिँदैन यो विषय पनि छ, किनकि हामी एकैचोटि अर्को 3 लाख रुपियाँ थप्न सक्ने अवस्थामा त छैनौँ। 1 लाख रुपियाँ थप्दा नै आज 1 खरब रुपियाँ थप्ने स्थिति भएको छ। त्यो भनेको त हाम्रो ट्याक्स पेयर्सहरूले हामी सबैले कति पैसा तिर्न चाहन्छौँ सरकारको ट्रेजरीमा, थप गर्न चाहन्छौँ कि सक्दैनौँ, बाहिर दाती निकालिदिन्छ कि दिँदैनन् भन्ने विषय हो। दोस्रो त्यो विषय त्यो हो। तेस्रो कुरा अब हामी आजै चाहिँ हामीले चाहिँ एउटा घोषणा गर्न गइरहेका छौँ, निर्णय गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। त्यो भनेको के भने पूर्वाधारहरू, सामुदायिक पूर्वाधारहरू चाहिँ बनाउने कुराका निम्ति सरकारले त्यसको पूर्वाधारको बारेमा चाहिँ जिम्मा सरकारले लिने, जग्गा एकीकरण आयोजना अनुसार जग्गाको योगदान सम्बन्धित व्यक्तिहरूले गर्ने र त्यसरी चाहिँ एउटा चाहिँ एकीकृत बस्तीहरूको निर्माणको कामहरू पनि अगाडि बढाउने कुरा गरेर हामीले त्यो पनि ल्याउँदैछौँ। किनकि सरकारले गर्ने काम जस्तो एउटा बस्ती पुनर्निर्माण चाहिँ सम्पूर्ण रूपमा गर्ने, अर्को ठाउँमा 3 लाख रुपियाँ मात्रै पैसा दिने गर्दाखेरि त्यहाँ द्वन्द्व निम्तिने हुन्छ, स्थानीय तहमै द्वन्द्व आउँछ। त्यो द्वन्द्वलाई चाहिँ सरकारले कुनै ठाउँमा चाहिँ काम चाहिँ राम्रो गर्ने, कुनै ठाउँमा नगर्ने गर्न सकिँदैन। त्यसैले चाहिँ स्थानीय जनताहरूलाई हामीले चाहिँ समान रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ, समान व्यवहार गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा त्यो एप्रोच लिएका छौँ र समुदाय अगाडि आएको अवस्थामा हामीले पूर्वाधार दिने, सामुदायिक खालको एकीकृत बस्तीहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
गेवालीज्यू, हजुर यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्नसहित हामी पुनः छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले भूकम्प प्रभावितलाई पहिलो किस्ताको अनुदान वितरणमा भइरहेको ढिलाइ तथा पुनर्निर्माणमा देखिएको नीतिगत समस्याका बारेमा पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सुशील गेवालीसँग कुराकानी गरिरहेका छौँ। गेवालीज्यू, पुनः स्वागत छ तपाईँलाई।
हजुर, हेलो, धन्यवाद।
धेरै श्रोताको प्रश्न छ, एकदमै संक्षिप्त जवाफ दिनुहोला। सुरुमा चुडामणि भट्टराईले सोध्नु भएको छ इटहरा मोरङबाट, कतिपय भूकम्प पीडित बसेको जग्गाका विषयमा जग्गा धनी र पीडित बीच विवाद देखिँदै आएको छ, उनीहरूलाई उचित व्यवस्था वा वासस्थानको व्यवस्था चाहिँ कसरी भइरहेछ भनेर सोध्नु भएको छ।
यसको निम्ति हामीले अहिले जग्गा दर्तासँग सम्बन्धित कार्यविधि नै चाहिँ हामीले चाहिँ स्वीकृति गरेर कार्यान्वयनमा लिएर आएका छौँ र हामीले आउने फागुन महिनाभित्रमा यी सबै समस्याहरूलाई समाधान गर्ने गरेर यो मङ्सिरभित्रैबाट सुरु गरेर समाधान गर्ने गरेर चाहिँ हामीले लक्ष्य निर्धारण गरेर काम अगाडि बढाएका छौँ। त्यसका निम्ति सम्बन्धित जग्गा धनी र चाहिँ त्यसको जो मोही र चाहिँ तलसिङको बिचको समस्या, यी सबै कुराहरू त्यसले सम्बोधन गरेर जान्छ र त्यसको निम्ति विकेन्द्रित ढङ्गले काम गर्दैछौँ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सम्बन्धित मालपोत कार्यालय सहितको चाहिँ कमिटीहरू स्थानीय तहमा चाहिँ क्रियाशील छ। त्यसले त्यो कुराको छिनोफानो गर्छ। आवश्यक पर्यो भने माथि चाहिँ प्राधिकरणमा र भूमि सुधार मन्त्रालयमा पठाउने व्यवस्था छ, जसले यो विषयलाई निर्कुल गर्नेछ।
वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट, दात्री निकायले कबुल गरेको रकम कति आयो, सहयोग रकम कबुल गरेको केही रकम आएन भन्ने सुनिन्छ, यसको कारण चाहिँ के हो भनेर सोध्नु भएको छ।
होइन, यो चाहिँ हामीलाई उत्साहजनक ढङ्गले आएको छ। प्रतिबद्धता गरेको हिसाबले 410 अरब पहिला थियो, तर त्यो वास्तविक रूपमा हाम्रो रेगुलर कार्यक्रममा पनि पैसा त्यहाँ जोडिएको स्थिति हुँदाखेरि वास्तविक आकलन 343 अरब जति करिब देखिएको अवस्था छ। त्यसमा 278 अरब बराबरको आएको छ। भन्नुको अर्थ हाम्रो करिब 80% बराबरको दात्री निकायले प्रतिबद्धता गरेको रकम प्राप्त भइसकेको छ र कामको कार्यान्वयनको अवस्थाको प्रगतिको अवस्था हुँदै जाँदाखेरि थप रकमहरू पनि प्राप्त हुँदै जान्छ। त्यसले गर्दा यो उत्साहजनक छ। तर अर्को कुरा सँगसँगै के चाहिँ म क्लियर गर्न चाहन्छु भने हामीलाई करिब 938 अरब बराबरको रकम आवश्यक पर्ने हो। त्यसमा 343 अरब भनेको त त्यसको एक तिहाईको भन्दा अलिकति प्लस मात्रै पैसा हो। हामीलाई चाहिँ अर्को थप पैसा चाहिँ जरुरी छ, जसको निम्ति सरकार, नेपाल सरकारबाट र विभिन्न दात्री निकायसँग पनि हामीले चाहिँ थप छलफल गरेर कामको प्रगति चाहिँ देखाउँदै काम अगाडि बढाउनु पर्नेछ।
हजुर, मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ कुसादेवी काभ्रे पलाञ्चोकबाट, भूकम्प प्रभावितको सूचीमा म छुट भएको परिवार हुँ, पछि गाविसमा गुनासो र छुट फारम पनि भरेको छु, तर हालसम्म एउटा चिट मात्रै मेरो हातमा छ, अनुदान अहिलेसम्म पाएको छैन, यसको लागि के प्रक्रिया होला भनेर सोध्नु भएको छ।
यहाँले चाहिँ सही चाहिँ प्रक्रिया अवलम्बन गर्नुभएको छ। यसको निम्ति हाम्रो चाहिँ अहिले गुनासो सम्बोधनको निम्ति अहिले यो रेट्रोफिटिङको लागि पनि रकम दिने गरेर चाहिँ मन्त्री परिषदमा प्रस्ताव गएको हुनाले हामीले गुनासोको फर्स्टएड गरेको वा चाहिँ विश्लेषण गरेको पनि बाहिर पठाउन पाइरहेका छैनौँ। हामी अब चाँडै नै त्यो पठाउँछौँ। करिब करिब चाहिँ हामी चाहिँ 30,000 जति गुनासोहरूको फर्स्टएड भएको अवस्था भइसकेको अवस्था छ। हामी छिट्टै त्यसलाई अब चाहिँ मन्त्री परिषदको निर्णय आउन साथ जान्छौँ र हामीले पौषको मसान्तसम्म सबै गुनासाहरू जति पनि छन् त्यसको वास्तविक यथार्थ जे हो, पाउनेले पाउने, नपाउने नपाउने स्थिति के हो भनेर हामी गर्छौँ। केही सर्वेक्षण गर्न बाँकी रहला, त्यो सर्वेक्षण चाहिँ हामी माघ 15सम्म सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाइराखेका छौँ। तपाईँले छिट्टै त्यो गुनासो सम्बोधन भएर त्यसको बारेमा यथार्थ रूपमा तपाईँको वास्तविक चाहिँ भूकम्प पीडित हो भने सबैको त्यो छुटेको होस् वा चाहिँ सर्वेक्षण भएर पनि नपाएको होस्, वास्तविक भूकम्प पीडितले सबैले पैसा पाउने अवस्था हामी सुनिश्चित गर्छौँ र त्यो प्रक्रिया अगाडि बढिसकेका छ।
हजुर हजुर, बोधप्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, केही दिन अघि मात्रै प्रधानमन्त्रीलाई स्पष्टीकरण दिँदा कर्मचारीले असहयोग गरे भन्नुभयो, यो कस्तो असहयोग हो, सिइओ जस्तो व्यक्तिले कर्मचारी हायर र फायर गर्ने अधिकार हुन्न भनेर सोध्नु भएको छ। त्यस्तै आशयको प्रश्न सोध्नु भएको छ दीपक खड्काले सातो बाटोबाट, तपाईँलाई अघिल्लो सरकारका अर्थमन्त्री विष्णु पौडेलले नियुक्त गर्नुभयो, वर्तमान सरकारसँग काम गर्न अलिक अप्ठ्यारो भएको त होइन भनेर सोध्नु भएको छ।
यसमा यो जनशक्ति परिचालनको हिसाबले अस्ति सामान्य प्रधानमन्त्रीले स्पष्टीकरण सोध्नुभएको भन्ने विषय नै होइन, त्यो कहाँबाट कसरी चाहिँ आइरहेको छ मैले त्यो बुझ्न सकिरहेको छैन। यो चाहिँ कुनै त्यो विषय होइन। यहीँ अहिलेको आजको निर्देशक समितिको बैठकको सन्दर्भमा चाहिँ सामान्यतया निर्देशक समितिको अध्यक्ष र प्राधिकरणको प्रमुख बिचमा भएको कुराकानी मात्रै हो, त्यसमा केही पनि थिएन।
दोस्रो कुरा चाहिँ यो जनशक्तिहरूको परिचालनको सन्दर्भमा कर्मचारीहरूको हाम्रो एउटा चाहिँ ओभरअल सिस्टममा प्रणालीमा एउटा समस्या चाहिँ छ। त्यो के हो भने हाम्रो प्रक्रियागत हिसाबले जाने परिणामहरू निकाल्ने कुरामा चाहिँ कहीँ न कहीँ ग्याप रहने, चाहिँ प्रक्रियामै अल्मलिने, यो खालको एउटा समग्रतामा हाम्रो प्रणालीमा एक खालको समस्या चाहिँ छ, जसको कारणले भूकम्पबाट चाहिँ गर्ने काममा पनि कहीँ न कहीँ त्यसको प्रभाव चाहिँ परेको अवस्था यथार्थ हो। तर अहिले चाहिँ जनशक्तिको व्यवस्थापनमा हामी कार्य सम्पादन करारका आधारमा त्यसको निश्चित लक्ष्य पनि निर्धारण गर्ने र कार्य सम्पादन करारका आधारमा प्रोत्साहन र त्यसको चाहिँ दण्ड जरिवाना सहितको व्यवस्थापनका साथ जाने ढङ्गले त्यसको कार्ययोजना अगाडि सारेका छौँ। यसले जनशक्ति व्यवस्थापनमा देखिएका सबै चुनौतीहरूको समाधान गर्ने अवस्था बन्नेछ भन्ने हाम्रो अपेक्षा छ।
दीपक खड्काको प्रश्न थियो, सरकारसँग काम गर्न अप्ठ्यारो भएको त होइन भनेर सादो बाटोबाट सोध्नु प्रश्नको जवाफ पनि बाँकी थियो।
होइन, त्यस्तो चाहिँ छैन, त्यस्तो केही पनि छैन। हामी निरन्तर निर्देश समितिको बैठक बसिरहेका छौँ। अब हामी एउटा काम चाहिँ गर्ने खालको सोचमा छौँ, विशेष गरेर सरकार र चाहिँ प्राधिकरण सबैसँग एकै ठाउँ बसेर कि हाम्रो यो चाहिँ लक्ष्यका साथ काम अगाडि बढ्यो कि बढेन त्यसको नियमित अनुगमन गर्ने प्रक्रिया चाहिँ आरम्भ गर्नुपर्छ भन्ने खालको निचोडमा हामी पुगेका छौँ र त्यो चाहिँ हामी प्रक्रिया अवलम्बन गर्नेछौँ।
भरत अधिकारीले सोध्नु भएको छ, नयाँ बानेश्वरबाट ध्रुव सुन्तले फाउन्डेसनले त्यति छोटो समयमा त्यति धेरै घर बनाएर देखाइदिँदाखेरि तपाईँहरू चाहिँ अन्यलाई चाहिँ आरोप थुपारेर पन्छिन मिल्छ भनेर सोध्नु भएको छ।
मैले अहिले चाहिँ यो कुराको विषयमा अघि नै पनि बताएँ, चाहिँ जुन काम भएको छ पुनर्निर्माणसँग सबै कामहरूको चाहिँ समन्वय र त्यसलाई चाहिँ एउटा दिशानिर्देश गर्ने र काम गराउने कुरा चाहिँ प्राधिकरणले गरेको छ। आफूले काम चाहिँ प्राधिकरणले आफै घर बनाउँदैन। यो कुरा चाहिँ सबैमा चाहिँ स्पष्ट हुन म चाहिँ आग्रह गर्न चाहन्छु। त्यही नीति, त्यही प्रक्रिया, त्यही खालको फ्रेमवर्कमा हाम्रो सबै काम अगाडि बढाएको छ र ध्रुव सुन्तलीले गर्नुभएको काम पनि प्राधिकरणकै फ्रेमवर्कद्वारा भएको काम हो र त्यसो हुँदाखेरि उहाँहरू धन्यवादको पात्र हुन्छ।
हजुर,
तर मैले अघि बताएँ 6 लाख 7 लाख रुपियाँको चाहिँ साथमा बनेको घर छ, त्यहाँ चाहिँ हामी चाहिँ सरकारले 6 लाख 7 लाख रुपियाँ त तत्काल दिएको स्थिति छैन। त्यसैले हाम्रो त्यो फ्रेमवर्क बनाएका छौँ, त्यो अनुसार जनताले आफै घर बनाउने मोडेलमा अगाडि बढिरहेको छ।
अन्तिममा श्याम खतिवड़ाले सोध्नु भएको छ, इनरुवाबाट पुनर्निर्माणका लागि निजी क्षेत्रका व्यक्ति तथा सङ्घ संस्थाले तपाईँलाई कतिको सहयोग गरिरहेका छन् भनेर सोध्नु भएको छ।
यसमा सहयोग नै प्राप्त भएको अवस्था छ उहाँहरूले। अब अलिकति हामीले चाहिँ छलफल गर्नुपर्ने र छलफल अगाडि बढाइराखेका छौँ, त्यो नै निजी क्षेत्रबाट विशेष गरेर निर्माण सामग्रीको आपूर्तिको हिसाबले चाहिँ जुन चाहिन्छ त्यसमा एउटा निश्चित मूल्य चाहिँ निर्धारण गर्ने, सामग्रीको आपूर्तिलाई सुनिश्चित गर्ने र सम्बन्धित ठाउँसम्म पुर्याउने सप्लाई चेन त्यसलाई चाहिँ व्यवस्थित गर्ने खालको गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामी त्यो कुरामा चाहिँ गहन छलफल पनि गरिरहेका छौँ र छिट्टै हामी प्रत्येक जिल्लामा निर्माण सामग्री ब्याङ्कहरू स्थापना गर्ने र प्राइभेट सेक्टरलाई, निजी क्षेत्रले त्यसमा चाहिँ त्यो चाहिँ एउटा यो निर्माण सामग्रीहरू चाहिँ राख्ने र त्यसपछि गएर चाहिँ अनि वितरण गर्ने एउटा प्रणाली स्थापना गर्ने प्रक्रियामा गरिरहेका छौँ। निजी क्षेत्रको सहयोग नै रहन्छ, रहिराखेको कुरा चाहिँ म राख्न चाहन्छु।
हजुर ज्ञानलीजी, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर सबै श्रोताहरू जसले यो सुन्नुभएको छ चाहिँ एउटा चाहिँ सन्देश जनताको बिचमा लैजान पर्नेछ र 6-7 महिनाको आगामी समय अवधिभित्रमा नेपालको पुनर्निर्माणले चाहिँ एउटा गति कसरी लिने भन्ने खालको निर्गेल हुने भएको हुनाले यहाँहरू सबैले चाहिँ आफ्नो ठाउँमा बसेर पुनर्निर्माणको काममा सहयोग गर्नको निम्ति म अनुरोध र आह्वान गर्न चाहन्छु र चाहिँ कान्तिपुर चाहिँ रेडियोलाई विशेष गरेर चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु हाम्रो प्राधिकरणको कुराहरूलाई सम्प्रेषण गर्ने मौका दिनुभएकोमा।
हजुर, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले भूकम्प प्रभावितलाई पहिलो किस्ताको अनुदान वितरणमा भइरहेको ढिलाइ र पुनर्निर्माणमा देखिएको नीतिगत समस्याका बारेमा पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सुशील गेवालीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ।